Python full course from beginner to एडभान्समा आज हामी पार्ट 14मा छौँ र आज चाहिँ हामी लिस्टको एडिसनल टपिक्सहरूलाई हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब चाहिँ म एउटा नयाँ फाइल बनाउँछु यहाँ। सो मैले 14 भनेर लेखेँ, list2.py भनेर लेखिदिन्छु। त्यसपछि मेरो चाहिँ नयाँ फाइल खुल्यो। अब यसभित्र चाहिँ आज हामीले आजको टपिक्सहरूलाई पढ्छौँ। So let's start from removing items from list. अब जस्तै मसँग एउटा लिस्ट छ, फ्रुट्स भन्ने चाहिँ लिस्ट छ अरे, एप्पल, म्याङ्गो, बनाना, यो मसँग एउटा लिस्ट छ है। अब यो लिस्टमा चाहिँ मलाई एप्पल भन्ने कुरालाई हटाइदिन मन लाग्यो अरे। अब मैले कसरी हटाउन सक्छु त? सो पहिलो तरिका सिकौँ। पहिलो तरिका हाम्रो छ रिमुभबाट है त। अब रिमुभबाट कसरी हट्छ एकचोटि हेरौँ। सो फर्स्टमा मैले चाहिँ लिस्टको नाम लेख्नुपर्ने हुन्छ, अनि त्यसपछि रिमुभ भनेर लेख्छु मैले। अनि रिमुभभित्र चाहिँ मैले कुन चिजलाई रिमुभ गर्न लागेको त्यसको नाम लेखिदिन्छु। सो मैले एप्पललाई रिमुभ गर्ने हो भने मैले एप्पल भनेर लेख्छु and let's run this. So मैले प्रिन्ट गरेको छैन त्यसैले देखाउँदैन, एकचोटि प्रिन्ट पनि गर्नुपर्छ। ल अब चाहिँ देखाउँछ। So let's run this. So run गर्दाखेरि म्याङ्गो र बनाना मात्रै आयो है, एप्पल भन्ने कुरा चाहिँ हट्यो यसबाट। अब जस्तै मलाई अरू चिज हटाउन मन लाग्यो अरे, जस्तै मलाई चाहिँ म्याङ्गो हटाउन मन लाग्यो भने त्यो पनि चल्छ। सो मैले फेरि प्रिन्ट गरेँ, प्रिन्ट गर्दाखेरि एप्पल र बनाना देखायो तर म्याङ्गो चाहिँ छैन। सो यसरी चाहिँ मैले डिलिट गर्न मिल्छ, तर मलाई यसरी डिलिट गर्न मन लागेन, मलाई चाहिँ इन्डेक्सको नम्बरबाट डिलिट गर्न मन लाग्यो। जस्तै यो 0मा पर्छ, यो 1मा पर्छ, यो 2मा पर्छ, मैले नम्बर दिने अनि उसले डिलिट गर्ने भयो भने कति रमाइलो हुन्छ नि। हो, अब त्यो तरिका हामी सिक्दैछौँ। त्यो तरिकाको लागि चाहिँ हामीले पपबाट गर्छौँ। सो कसरी गर्छौँ, let's see that. So मैले फर्स्टमा लिस्टको नामै लेख्छु, डट पप भनेर लेख्छु। अनि त्यसपछि जस्तै मलाई एप्पल रिमुभ गर्न मन छ भने एप्पल कति नम्बरमा छ त्यसको मैले इन्डेक्स नम्बर चाहिँ लेख्छु। अनि त्यो गरिसकेपछि मैले प्रिन्ट गर्छु डिलिट भयो कि भएन भनेर चेक गर्नको लागि। र let's see. So mango र बनाना हामीले देख्न सक्छौँ, एप्पल डिलिट भइसक्यो 0 नम्बरको है। अब त्यसै गरी मलाई चाहिँ 2 नम्बरको कुरा डिलिट गर्न मन छ अरे, 2मा को छ, बनाना छ। सो बनाना डिलिट हुन्छ कि हुँदैन, let's see. So हामीले हेर्दाखेरि बनाना डिलिट भइसक्यो, एप्पल र म्याङ्गो मात्रै बचिरहेको छ है त। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब एउटा रमाइलो कुरा म तपाईँहरूलाई भन्छु, पपमा यदि तपाईँले नम्बर लेख्न बिर्सिनु भयो भने चाहिँ के हुन्छ त, के आउँछ होला, इरोर आउँछ होला कि के आउँछ होला? Let's run this. So run गर्दाखेरि त एप्पल छ, म्याङ्गो छ, बनाना छैन भनेपछि एउटा कुरा हामीले यसबाट बुझ्न सक्छौँ, जब तपाईँले पपमा केही पनि लेख्नु हुँदैन तब सबभन्दा लास्टको कुरा चाहिँ डिलिट हुने रहेछ है। यो कुरा पनि हामीले बुझ्यौँ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भन्दा कुन कुरा डिलिट भयो त्यसलाई प्रिन्ट गरिदिनु पर्ने पनि हुन्छ के हो। त्यस्तो केसको लागि चाहिँ हामीले यसलाई चाहिँ भ्यारिएबलको रूपमा लिन पनि सक्छौँ है। जस्तै यसरी मैले चाहिँ डिलिटेड भनेर एउटा चाहिँ भ्यारिएबल बनाएँ, भ्यारिएबलको नाम जे लेख्दा पनि हुन्छ, तपाईँको चोइस। अनि त्यसपछि मैले त्यसलाई पनि प्रिन्ट गर्न मिल्छ कुन चाहिँ डिलिट भयो भनेर है। So let's run this. Run गर्दाखेरि एप्पल म्याङ्गो चाहिँ बाँकी छ अनि बनाना चाहिँ डिलिट भयो भनेर मैले यसरी भन्न मिल्छ है त। सो यसरी पनि हामीले चाहिँ डिलिट गर्न सक्छौँ। अब म अर्को टपिक भन्दैछु डिलिट गर्ने तरिका, त्यो चाहिँ हाम्रो डेल किवर्डबाट। अब डेल किवर्डबाट कसरी डिलिट हुन्छ एकचोटि हेरौँ। फर्स्टमा डेल भनेर लेख्ने, यसलाई पनि हटाइदिउँ फर्स्टमा। ल फर्स्टमा डेल भनेर लेख्ने, त्यसपछि लिस्टको नाम, त्यसपछि तपाईँलाई कुन चाहिँ नम्बरको डिलिट गर्न मन लागेको छ। जस्तै मलाई 1 नम्बरको मन लागेको छ, 1 नम्बरमा को छ, म्याङ्गो छ। सो एकचोटि प्रिन्ट गरौँ है त, डिलिट हुन्छ कि हुँदैन। सो एप्पल र बनाना चाहिँ हाम्रो छ, म्याङ्गो चाहिँ डिलिट भएको छ। सो 1 नम्बरको कुरा चाहिँ हाम्रो डिलिट भयो। अनि मैले यहाँ नम्बरै लेखिनँ भने चाहिँ के हुन्छ त, नम्बरै लेखिनँ भने चाहिँ पुराका पुरा लिस्ट नै डिलिट हुन्छ। सो एकचोटि रन गरौँ है त। सो रन गरिसकेपछि मेरो इरोर आयो। किन इरोर आयो? किनभने यो पुरै लिस्ट नै डिलिट भइसकेपछि फ्रुट्स भन्ने कुरा त केही पनि छैन, त्यसैले गर्दाखेरि त्यसको ठाउँमा चाहिँ हाम्रो इरोर आउँछ है। त्यसैले हामीले प्रिन्ट गर्दाखेरि चाहिँ यहाँ इरोर देख्न सक्छौँ। सो हामीले चाहिँ यो तरिकाले डिलिट गर्न सक्छौँ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा मलाई लिस्ट चाहिँ चाहिएको हुन्छ, लिस्टभित्रको सबै कुरो चाहिँ खाली गर्नुपर्ने हुन्छ कि इम्टी लिस्ट मात्र चाहिएको हुन्छ। हो, त्यस्तो गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त? त्यस्तो गर्नु पनि एकदमै सजिलो छ। त्यतिखेर चाहिँ मैले फ्रुट्स भनेर लेख्छु, डट क्लियर भनेर लेख्छु अनि ब्राकेट दिन्छु, त्यसपछि मैले त्योलाई प्रिन्ट गर्छु। सो प्रिन्ट गर्दाखेरि हेरौँ के आउँदो रहेछ। सो अब चाहिँ मेरो इम्टी लिस्ट आयो। भनेपछि अघि नै डिलिट भन्ने कुराले चाहिँ पुरै लिस्ट नै डिलिट गरिदियो। यसले चाहिँ लिस्टभित्रको सबै सामान चाहिँ डिलिट गरिदियो, तर बाहिरको जुन लिस्टको सिम्बोल छ, लिस्ट छ, त्यो चाहिँ बाँकी नै छ, इम्टी लिस्टको रूपमा छ। सो यो चाहिँ हाम्रो क्लियर र डिलिटको डिफ्रेन्स पनि हो। ओके, यसपछि जस्तै यहाँ काउन्ट गरौँ त कतिवटा कुरा छ, 1 2 3, तिनवटा कुरा छ। अब यो पाइथनले पनि मलाई भनिदिनको लागि के गर्ने, सेम स्ट्रिङमा जस्तै। सो मैले प्रिन्ट भनेर लेखेँ, लेन भनेर लेखेँ, फ्रुट्स भनेर लेखेँ। अब यसभित्र कतिवटा आइटम्स छ मलाई देखाउँछ। सो हामीले हेरौँ यहाँ 3 भन्ने कुरा चाहिँ देखाएको छ है। सो यसरी चाहिँ हामीले लेन्थ अफ लिस्ट पनि निकाल्न सक्छौँ। अब लिस्टमा लुप कसरी गर्ने फेरि एकचोटि रिभिजन गरौँ, जुन कुरा हामीले पहिले पढिसक्यौँ। So for fruit in fruits भनेर हामीले लेख्थ्यौँ, अनि त्यसपछि प्रिन्ट फ्रुट भनेर लेख्थ्यौँ। यो हामीले पहिले गरिसकेको चिज हो, यो अहिले रिभिजन मात्र भइरहेको छ। सो एप्पल, म्याङ्गो, बनाना हामीले देख्न सक्छौँ। र यहाँ एउटा कुरा म फेरि भनिदिन्छु, फ्रुट्स भनेको चाहिँ यो पुरै लिस्ट, फ्रुट भनेको चाहिँ एउटा मात्रै कुरा है, त्यो चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ तपाईँहरूले। फ्रुट भनेको चाहिँ वान बाई वान, एकचोटि एप्पल, एकचोटि म्याङ्गो, एकचोटि बनाना है। ल, सो यो कुरा पनि हामीले पहिले सिकिसकेका थियौँ, यो चाहिँ हाम्रो रिभिजन जस्तो भयो। अब म अलिकति न्युमेरिकल लिस्टतिर पनि जान्छु है त। जस्तै मसँग चाहिँ नम्स भन्ने एउटा चाहिँ लिस्ट छ अरे। सो मैले लेखेँ 1 3 2 5 4 है त। सो एउटा मसँग लिस्ट छ अरे। ल, अब यो लिस्टलाई चाहिँ मलाई सर्टेड गर्न मन लाग्यो। सर्टेड भनेको चाहिँ कस्तो भन्दा एसेन्डिङ अर्डरमा चाहिँ लैजान मन लाग्यो। अब कसरी लैजाने त एसेन्डिङ अर्डरमा? सो एकदमै सजिलो तरिकाले म सिकाउँदैछु। हामीसँग चाहिँ एसेन्डिङ अर्डरमा लाने मेथड हुन्छ, त्यो हो सर्ट। त्यसैले मैले के लेख्छु अब नम्स डट सर्ट भनेर लेख्छु है, अनि ब्राकेट दिन्छु। त्यसपछि मैले त्यो नम्बरलाई प्रिन्ट गर्छु। प्रिन्ट गरिसकेपछि हेरौँ के आउँदो रहेछ। प्रिन्ट गर्दाखेरि यो त एसेन्डिङ अर्डरमा एरेन्ज हुँदो रहेछ। सो यसरी चाहिँ मैले यसरी मिक्स बसेको नम्बरलाई चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गर्न मिल्दो रहेछ। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब यस्तै सिमिलर तरिका एउटा सर्टेड भन्ने पनि छ। अब त्यो सर्टेडले चाहिँ के गर्छ बुझौँ है त। पहिला यो सर्टले के गरेको छ एकचोटि हेरौँ है। यसले ओरिजिनल लिस्टलाई चेन्ज गरेको छ, तर मलाई चाहिँ ओरिजिनल लिस्ट चेन्ज गर्न मन पनि छैन, नयाँ लिस्ट बनाउन मन छ जसमा चाहिँ यो सर्टेड भएर बसोस्। त्यस्तोको लागि के गर्ने त हो, त्यस्तोको लागि चाहिँ मैले सर्टेड भन्ने कुराको चाहिँ युज गर्छु। सो मैले न्यू नम्स भनेर लेखेँ, अनि त्यसपछि सर्टेड भनेर लेखेँ। सर्टेडभित्र मैले नम्सलाई हालिदिएँ। हालिसकेपछि अब यो कस्तो हुन्छ, ओरिजिनल लिस्ट चेन्ज हुँदैन, अनि यो जुन नयाँ लिस्ट छ त्यसमा चाहिँ सर्टेड भएर बस्छ। सो म दुईटालाई प्रिन्ट गर्न चाहन्छु, नम्सलाई पनि प्रिन्ट गरौँ, न्यू नम्सलाई पनि प्रिन्ट गरौँ, के आउँदो रहेछ है। ओके, सो रन गर्दाखेरि हामीले हेर्न सक्छौँ 1 3 2 5 4, यो नम्स चाहिँ चेन्ज भएको छैन, तर न्यू नम्स भन्ने कुरा चाहिँ हाम्रो सर्टेड भएको छ। भनेपछि सर्टले चाहिँ ओरिजिनल एरेलाई चेन्ज गर्दो रहेछ, सर्टेडले चाहिँ चेन्ज नगर्ने रहेछ है त। त्यो दुईवटा डिफ्रेन्स चाहिँ हामीले यसको बुझ्यौँ। Now let's move on to the next, that is reverse. Reverse भनेको चाहिँ जस्तो छ त्यसलाई उल्टो गर्ने। सो उल्टो चाहिँ कसरी गर्ने त? अब एकदमै सिम्पल, नम्स डट रिभर्स भनेर लेख्ने, ब्राकेट दिने, रिभर्स भयो। अब रिभर्स भइसकेपछि प्रिन्ट गरौँ। मैले नम्स भनेर लेखेँ, लेखिसकेपछि let's run this and हामीले हेर्न सक्छौँ यी 4 5 2 3 1 ठ्याक्कै माथिको भन्दा चाहिँ उल्टो भएर आएको छ। सो यसरी चाहिँ हामीले रिभर्स पनि गर्न सक्छौँ। अब अझ एक दुईवटा मेथड्सहरू हामी हेरौँ। जस्तै मलाई यसमा म्याक्सिमम के छ, 5 छ। सो मलाई पाइथनबाट पत्ता लगाउन मन लाग्यो भने मैले कसरी पत्ता लगाउन सक्छु त? हो, त्यसको लागि चाहिँ मैले सिम्पल तरिकाले प्रिन्ट गरिदिन्छु, म्याक्स भनेर लेख्छु, त्यसभित्र मैले नम्स भनेर लेख्छु है। अब यो लेखिसकेपछि यसभित्रको सबभन्दा म्याक्सिमम नम्बर चाहिँ मलाई देखाउँछ। And let's run this. So हामीले हेर्न सक्छौँ 5 भनेको यसको सबभन्दा म्याक्सिमम नम्बर हो। त्यसै गरी मलाई चाहिँ मिनिमम नम्बर पनि मैले निकाल्न सक्छु है। सो मैले प्रिन्ट गरेँ, मिन भनेर लेखेँ, अनि त्यसपछि नम्स भनेर लेखेँ एन्ड let's run. Minimum चाहिँ हाम्रो 1 छ। अनि यसै गरी मैले सम पनि निकाल्न सक्छु फेरि है। सो मैले प्रिन्ट भनेर लेखेँ, सम नम्स भनेर लेख्यो भने त्यो सबै नम्बर जोड्यो भने कति हुन्छ, त्यसको भ्यालु आउँछ। यसरी यो भ्यालु पनि हामीले चाहिँ निकाल्न सक्छौँ। ओके, सो यो कुरा पनि हामीले सिक्यौँ। लास्टमा एउटा एकदमै गाह्रो टपिक हामी हेर्दैछौँ, त्यो हो लिस्ट कम्प्रिहेन्सन है त। अब लिस्ट कम्प्रिहेन्सनले कसरी काम गर्छ एउटा म चाहिँ एक्जाम्पलबाट सुरु गर्न चाहन्छु। जस्तै मसँग एउटा नम्बर्स छ है, 1 2 3 4 5 है, यो चाहिँ मेरो नम्बर्स भयो। अब मलाई के गर्नु पर्यो त भन्दा एउटा नयाँ लिस्ट बनाउनु पर्यो के, जुन नयाँ लिस्टमा कस्तो होस्, 2 अनि त्यसपछि 4 अनि 6 अनि 8 अनि 10, यस्तो खालको चाहिँ मलाई लिस्ट बनाउनु पर्यो है त। अब कसरी बनाउने त, यही लिस्टबाट चाहिँ कसरी बनाउने त? आफूले टाइप गरेर त बनाउन मिल्छ, तर पाइथनबाटै लेख्न लगाएर चाहिँ कसरी बनाउने त हो, अब त्यो कुरा म यहाँ सिकाउँदैछु। पहिला गाह्रो तरिकाबाट सिकौँ, अनि त्यसपछि लिस्ट कम्प्रिहेन्सनबाट सिकौँ, जुन चाहिँ सजिलो तरिका हो है। पहिला अब ओरिजिनल गाह्रो तरिकाबाट सिकौँ है त। सो मैले के गरिदिन्छु, एउटा न्यू नम्स भनेर लेखिदिन्छु है। न्यू नम्स भन्दा पनि डबल्ड भनेर लेखौँ न, डबल्ड भनेर लेखिदिन्छु। त्यसलाई मैले एउटा एम्टी लिस्ट दिन्छु पहिलो कुरा। अनि मैले एउटा फर लुप चलाउँछु, फर नम इन नम्स भनेर लेख्छु। फर नम इन नम्स भनेर लेखिसकेपछि मैले के गरिदिन्छु, त्यो जुन एरे छ त्यसमा मैले एपेन्ड गरिदिन्छु। एपेन्ड भनेको एड गरिदिन्छु है। केलाई एड गरिदिन्छु त? मैले नमलाई एड गरिदिन्छु हो? होइन, नमलाई एड गऱ्यो भने त जस्ताको त्यस्तै भइहाल्यो नि। त्यसलाई टूले मल्टिप्लाई पनि गर्नुपर्छ। किन टूले मल्टिप्लाई गर्नुपर्छ? किनभने हामीलाई त डबल गर्नु छ, वानलाई टू, टूलाई फोर, थ्रीलाई सिक्स, त्यस्तो गर्नु छ। त्यसैले गर्दाखेरि हामीले यो काम गऱ्यौँ। अब यो गरिसकेपछि लास्टमा मैले चाहिँ यो डबल्ड भन्ने कुरालाई प्रिन्ट गरिदिन्छु, अनि के आउँदो रहेछ हेरौँ। सो डबल्ड आउँछ कि आउँदैन? ओके, डबल्ड भन्ने कुरा आयो। सो यो चाहिँ अलिकति गाह्रो तरिका छ, एकचोटि म यसलाई फेरि बुझाउन चाहन्छु। डबल्ड भनेको पहिला इम्टी लिस्ट हो, अनि हामीले के गर्यौँ, वान बाई वान त्यसमा थप्ने काम गऱ्यौँ है। हेरौँ है, नम भनेको चाहिँ के हो, एकचोटि वान हो। सो वानलाई इन्टु टू गरेर थप्यौँ, अनि फेरि टूलाई इन्टु टू गरेर फेरि थप्यौँ, थ्रीलाई पनि इन्टु टू गरेर फेरि थप्यौँ, फेरि फोर फाइभ त्यसै गरी थप्दै जाँदाखेरि यो लिस्ट बन्यो। अनि यो लिस्ट बनिसकेपछि त्यो लिस्टलाई फाइनली मैले चाहिँ प्रिन्ट गरिदिएँ। सो प्रिन्ट गरिसकेपछि मेरो यो काम चाहिँ भयो। तर यो अलि लामो छ, यसको म सर्टकट कसरी गर्ने त हो, त्यो चिज अब म यहाँ सिकाउँदैछु, जुन काम चाहिँ हामीले वान लाइनमा गर्न मिल्छ। सो मैले यहाँ डबल्ड भनेर लेखेँ। अब डबल्ड भनेर लेखिसकेपछि म एउटा स्क्वायर ब्राकेट दिन्छु। अब म सिम्पल तरिकाले सिकाउँछु। फर्स्टमा तपाईँले जसरी फर लुप लेख्नुहुन्छ नि त्यसै गरी लेख्नु, फर नम इन नम्स भनेर लेख्नु है। अनि यतिसम्म लेखिसकेपछि सबभन्दा अगाडि जानु, अनि अगाडि गइसकेपछि यो नम भन्ने कुरालाई तपाईँलाई के गर्न मन लागेको छ, टूले मल्टिप्लाई गर्न मन लागेको छ। सो मैले नम इन्टु टू भनेर लेखेँ। अब यो मल्टिप्लाई गरिसकेपछि के हुन्छ त, हाम्रो चाहिँ ठ्याक्कै डबल भएर निस्किन्छ। सो यत्रो लामो काम गर्नुको सट्टामा तपाईँले यो गरिसके पनि गऱ्यो भने पनि हुन्छ, र यही हो हाम्रो चाहिँ लिस्ट कम्प्रिहेन्सन। र लेख्दाखेरि सजिलो चाहिँ तपाईँले पहिला फर लुप लेख्ने, अनि फर लुप लेखिसकेपछि बल्ल यो लेख्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। जस्तै इन्टु टूको सट्टामा इन्टु थ्री पनि गर्न मिल्छ होइन, तपाईँले स्क्वायर पनि गर्न मिल्छ है। ल एउटा स्क्वायर निकालेर हेरौँ न त। मैले प्रिन्ट गरेँ, अब नाम चाहिँ डबल छ, आउन चाहिँ स्क्वायर आउँछ। सो हाम्रो वानको स्क्वायर वान, टूको स्क्वायर फोर, थ्रीको स्क्वायर नाइन, त्यसै गरी यो चाहिँ आएको छ है। सो यसरी चाहिँ हामीले लिस्ट कम्प्रिहेन्सनको यो कुरालाई चाहिँ बुझ्न सक्छौँ सिम्पल तरिकाले। सो फाइनल्ली आजको हाम्रो पार्ट 14 पनि कम्प्लिट भयो। यो सँगसँगै हाम्रो लिस्ट पनि कम्प्लिट हुन्छ। अब पार्ट 15 चाँडै नै आउँदैछ। So stay tuned and bye bye.